हाल त राम्रै थियो पहिला त। म बस्दासम्म केही पनि छैन त्यस्तो।
हाफ पाइन्ट काटेर हाफ पाइन्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको। र त्यसमा चाहिँ उहाँको घडी पनि थियो त्यो घटनास्थलमा, लेडिज घडी, त्यो चाहिँ उहाँकै रहेछ। अगाडि सबै ढोका झ्याल ढोका लगाइसकेपछि पछिल्लो बेल्टमा मात्र देखिन्छ।
तिनटा यहाँनिर दाइले भन्नुभयो तिनटा औँला छैन भन्नुभयो, त्यो औँला औँठी झिक्न गऱ्यो अथवा के जस्तो लाग्छ?
अनि टुप्पा मात्र छैन, तिलहरी त्यहीँ छ, तिलहरी उनले लगाएको तिलहरी त्यहीँ छ, अनि अम्ला छैन, अनि त्यस्तो देखिन्छ त्यहाँ।
टुप्पा मात्रै छैन। त्यो भन्नु न, महिला र पुरुषमा पुरुषको कहाँनिर काटेको छ, महिलाको कसरी काटेको छ?
दुवैको घाँटीमा रेटिएको छ, अनि अलिकति चाहिँ यो पिँडुलातिर नि काटेको छ। हाफ पाइन्ट काटेर हाफ पाइन्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको।
ए
अनि त्यसमा चाहिँ पिँडुलातिर नि काटेको भेटिन्छ। र हिजो
त्यो के कुन चाहिँ साधन युज गरे जस्तो लाग्छ त्यो हतियार चाहिँ? त्यो हेर्दाखेरि बोतलले नै काट्या हो अथवा खुकुरीहरू, घुँडाहरू?
त्यो हतियार त त्यहाँ चक्कुहरू पनि, चक्कु सानो सानो चक्कु अनि हँसिया, त्यो चाहिँ किचन हो, सपोज किचनको ठाउँ छ त्यो।
ए
अनि पछाडि अगाडि पसल, अनि पसल पनि हेर्ने, भित्रै कवलमा बस्ने, अनि त्यहीँ खाजासाजा खाने पनि मान्छेहरू बस्ने, अनि त्यो सुकुल भोज खाने जस्तो गुन्द्री पनि ओछ्याइएको छ। अनि त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ अब चुरोटहरू खाएको हेर्दा दुई चारवटै चुरोटहरू एउटैले खाएको नि हुनसक्छ, हुन त 8-10 पिस चुरोटहरू पनि छरिएको अवस्थामा छ। र उहाँ नै बिलबाबुजीले चाहिँ मलाई बिहान 6 बजीतिर प्रहरी प्रशासनलाई खबर गरिदिनुहोस् भन्नुभयो। र उहाँ म चाहिँ त्यो घरबाट 1 किलोमिटर जति तल मेरो घर छ। र म स्थानीय निर्वाचन 2074मा म अध्यक्ष लडिरहँदा उहाँ चाहिँ महिला सदस्य पनि उठ्नु भएको थियो। र उहाँ त्यस्तो अलि शालीन भद्र परिवारको एउटा नेवार व्यवसाय गर्ने सानो होटल पसल एकै ठाउँमा राखेर आफ्नो रोजीरोटी चलाउने क्रममा उहाँको एकदम सानो परिवार, छोराको पनि एउटा छोरा एउटा छोरी, छोरीको पनि त्यस्तै घर व्यवहार पनि मिलिसकेको अवस्थामा र उहाँको त्यस्तो देख्दा निर्वाचित उहाँ सदस्य पनि हुनुहुन्थ्यो, वडा सदस्य पनि।
56को निर्वाचित सदस्य, 56 स्थानीय इलेक्सन।
र उहाँलाई चाहिँ अलिकति त्यो समाजमा त्यस्तो इबी गर्नुपर्ने प्रतिस्रोतकै भावनाले हत्या गर्नु त नपर्ने देखिन्छ हामीले देख्दा। तर पनि अब त्यहाँ त्यो एउटा चाहिँ बियरको सिसी फुटेको र पहिला झडप भइसकेपछि चाहिँ चोटामा गएर चाहिँ लुगा ओढ्ने ओछ्याउने खानतलासी गरेको र त्यो पैतालाहरू पनि क्लियर छ, हामीले पुलिस रिपोर्टमा पुरै पठाएका छौँ। र त्यसमा चाहिँ उहाँको घडी पनि थियो त्यो घटनास्थलमा, लेडिज घडी, त्यो चाहिँ उहाँकै रहेछ। अनि त्यहाँ हेर्दा एकचोटि त हामीले बिहान हेर्दा त अब हामी एकचोटि त चक्कर लाग्ने अवस्था पनि थियो, रगत चाहिँ ताजा नै थियो। र उहाँहरू मृत भइसके पश्चात चोटामा गएर अहिले यो बजारमा बेचिने सस्तो खालको सिरक माथिल्लो तलाबाट ल्याएर तल्लो तलामा ल्याएर छोपिएको र उहाँहरूको जुन ड्रेसमा हुनुहुन्थ्यो त्यही हो। तर उहाँको चाहिँ एउटा गोजीमा जहिले पनि मोबाइल र पैसा एकै ठाउँमा राख्ने र उहाँसँग चाहिँ अलि बढी नै सङ्गत गरिएको कारणले उहाँहरूको परिवार पनि अत्यन्त सोझो शालीन परिवार मध्येको नेवार परिवारमा उहाँहरू विगत वर्ष अघिदेखि नै निरन्तर त्यही सानो होटल पसल चलाएर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। र
त्यो चोटामा जाने भन्नुभयो होइन, बेडरुम र रुम एउटै भर्याङबाट जान्थ्यो कि बाहिर निस्केर जान्थ्यो?
एउटै त्यहाँ यहाँ घटना घटेको छ यहाँ, अनि भूकम्पको बेलामा घर होच्याइएको छ, कच्ची घर होच्याइएको छ।
ए
अनि त्यो यहाँबाट यता चोटामा जान्छ। मेरो अघिल्लो कार्यकालमा त्यो घरमा मेरो पार्टी कार्यालय अफिस पनि राखेको थियो। अनि अहिले घर सारेपछि हामी अन्त सर्यौँ। अनि उहाँको घर चाहिँ पछाडि बनाइएको छ अहिले नयाँ, र अगाडि सबै ढोका झ्याल ढोका लगाइसकेपछि पछिल्लो बेल्टमा मात्र देखिन्छ, जुन चाहिँ दक्षिणपट्टि फर्कन्छ। अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ पुवालमा पनि थुनिएको छ, पुवाल खडपुवाल भन्छ नि हामीले गाउँघरमा, कच्ची घरको त्यो पनि थुनिएको छ।
ए आवाज जान्छ। हजुर,
र त्यो भाग्ने हत्याराहरू चाहिँ नयाँ घरको झ्याल ढोका नहालेको ठाउँबाट निस्केर दक्षिणपट्टि भागेको। र हिजो
पाइला छ
पाइला छ, एउटा पाइला छ, अलि ठुलै पाइला छ, सानो व्यक्तिको जो रगतको जुत्ता नलागेको खाली खुट्टाको पाइला छ।
रगत। एहे।
अनि त्यसमा चाहिँ दक्षिणपट्टि अनि एसपी साहबको टिमले चाहिँ अब हामी छिर्दैनौँ र यसमा चाहिँ कुकुरकै प्रयोग गर्नुपर्ने भयो भनेपछि हामीले त्यो कारणले पनि हिजो घटना अलि छानबिन गर्न अत्यन्त ढिलो भयो। त्यहाँ 1000-1200 मान्छेको भिड थियो र सबैले आफ्नो त्यो सोच्नै नसक्ने अत्यन्त क्रूर कार्यक्रमै गरेको देखिएपछि हामी सबै त्यसको निमित्त हामी यो कार्यक्रमको तथ्य प्रमाण नहुन्जेलसम्म चाहिँ यो लासको व्यवस्थापनमा पछि लागौँ भन्दा प्रहरी प्रशासन, नेपाल प्रहरीले यो हाम्रो जिम्मामा छ, तपाईँहरू यो मृतकको पोस्टमार्टमदेखि यो दाह संस्कारतर्फ लाग्नुहोस् भनेर भनेको हुनाले हिजो हामीले करिब त्यहाँबाट 2:30 बजेको समयमा हामीले बनेपा हस्पिटल लिएर आयौँ।
भएको छैन,
अनि शिरमा ल्याइसकेपछि त्यहाँको डाक्टर साहबले भन्नुभयो अरू सबै थोक हुने तर यो काम हामीबाट सम्भव छैन।
पनौती काम सकाएर
जस्तै आज पोस्टमार्टम भइरहेछ, टिचिङ हस्पिटलमै छौँ हामी
क्लासमा होला भनेर,
हजुर भइरहेछ।
होइन।
हजुर
जसरी चाहिँ हजुरले अघि भन्नुभयो त्यहाँ बियरका बोतलहरू चुरोटहरू खाएको
क्लासमा होला भनेर
एउटा फुटेको छ सिसी चाहिँ,
भनेपछि त्यहाँ चाहिँ धेरैजना व्यक्तिहरू आएको जस्तो देखियो।
अनि कहिले काहीँ फोन गर्दा।
त्यो बसेको ठाउँ होइन त्यस्तो उसले देखिन्छ र त्यहाँभित्र चाहिँ अनि चुरोट र गाँजाको पनि अब भिजलहरू पर्याप्त होइन, अब भाइरल बनिसकेको कुरा छ, तर पनि त्यस्तो देख्दा देख्दै त्यो उठाइदियो।
जस्तो कि अहिले अनुसन्धान भइरहेछ, कहिलेको अनुसन्धानबाट सबै कुराहरू थाहा होला होइन।
हजुर हेलो,
जस्तै कि के भन्नुहुन्छ, जसले यो गर्यो होइन तिनीहरूलाई चाहिँ कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ?
मैले देख्दा त नेपाल एउटा कानुनी राज्य हो भन्दा भन्दै मलाई हिजो एसपी साहबले पनि भन्नुभयो तपाईँहरूको यसमा के भनाइ छ भनेर। हामीले चाहिँ जोसुकै होस् यस्तो घटना घटाउने दोषी यदि त्यहीँको छ भने, अर्थात् म आफै पनि त्यसमा संलग्न छु भने त्यसको भागीदार म हुनुपर्छ। न जो कोही भए नि मैले एउटा मेरो फेसबुकमा मैले हिजो एउटा सूचना नै लेखेर हालेको छु, जो कोही भए पनि त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् र यस्तो अवस्थामा कोही पनि यस्तो गरी एउटा श्रीमान श्रीमतीकै होइन यस्तो त्यो भन्नै नसक्ने शब्दमा हत्या भएको देख्दा चाहिँ अत्यन्त दुखित पनि छु। त्यो वडामा विगत 2-4 वर्ष अगाडि संयन्त्र चलाउँदै आउँदादेखि हरेक कुरामा हामी समायोजन गरेर सहजकर्ताको रूपमा काम गर्ने, आज यस्तो घटना आफ्नै परिवारभित्र एउटै ग्रुपभित्र परेको छ। त्यसप्रति सिङ्गो काभ्रे जिल्ला नै लाग्यो। विभिन्न जिल्लाका अधिकांश साथीहरू त्यो गाउँमा काम गर्ने रूपमा बस्नुहुन्छ र त्यही नयाँ घरमा पनि उहाँले निश्चित हायर लिनको लागि उहाँले 4जना मान्छेलाई त्यहाँ राखिरहनु भएको रहेछ र त्यो 4जना पनि प्रहरी प्रशासनले हिरासतमा लिइरहेको छ। र एउटा यस्तै प्रसङ्गमा कुरा गर्दा गर्दै त्यहाँ छलफलको विषय रहँदा रहँदै एउटा त्यहीँ चुरोटहरू कहिलेकाहीँ सेवन गर्ने भाइलाई पनि समाइएको छ, त्यहीँको टोलको भाइलाई, र उहाँहरूले एउटा लिस्ट पनि दिनुभएको छ भन्ने कुरामा अहिले भर्खर मलाई प्रहरी प्रशासनले भनेअनुसार उहाँहरू चाहिँ अहिले घटनास्थलमा हामी चाहिँ छानबिनमा गएका छौँ भन्नेको छ।
चोर्न गएको है, सुर्तीले हानेको
त्यो चाहिँ छैन होला, किनभने अब हामी त एकदमै अब उहाँहरूसँग नजिकबाट चाहिँ हेरिरहेको मान्छेहरू, बुढाबुढीको झगडा अथवा घराइसी
सम्भव छैन।
हेलो,
विवाद भएको अब हामीहरूलाई चाहिँ थाहा छैन,
कहिले पनि सुन्नु भएको छैन,
निस्कन लाग्यो,
कहिले पनि सुनेको छैन। उहाँ श्रीमान पनि एकदम सोझो हुनुहुन्छ, पिउन चाहिँ पिउनुहुन्थ्यो उहाँले, मतलब बेलुका 4 बजेपछि चाहिँ पिउनुहुन्थ्यो, तर पिए पनि कराएर अरूसँग चाहिँ अनावश्यक कुरा गरेर पनि बस्नुहुन्थ्यो।
यहीँ छु, यहीँ छौँ। यो कान्तिको गेट, कान्तिभित्र कान्तिको साइडमा यो
घरमा पनि कहिले पनि ठुलो स्वरले बोलेको पनि हामी देखाएको छैन।
सुन्नु भएको छैन।
अब हामी आउनु जाऊ त भइरहेको छ नि, त्यस्तो छ।
ऊ लासेरपट्टि
हजुरको छरछिमेकीमा त्यस्तै कुनै व्यक्ति हुनुहुन्छ कि यसले यस्तो गर्न सक्छ टाइपको हुन्छ नि त हेर्दाखेरि पनि, अथवा त्यस्तै खालका व्यक्तिहरू पनि बसिरहेको हुन्छ?
कान्तिको गेटबाट अलिकति भित्र आउनु त सब देख्छ।
अब त्यस्तो चाहिँ छैन, मतलब हामीलाई फला शङ्का लागेकै व्यक्तिहरू चाहिँ छैन। अब हिजो चाहिँ अब हाम्रो प्रहरी दाजुभाइ सरहरू पुग्नु भएपछि अनि त्यहाँ जो जो चाहिँ रेगुलर चाहिँ बस्नुहुन्छ त्यहाँ चिया खानलाई अथवा रक्सी खानलाई जो चाहिँ चुरोटहरू खानुहुन्छ उहाँहरू सबैजनाको चाहिँ उहाँहरूको चाहिँ सबैजनाको चाहिँ हामीले लिस्ट दिएका छौँ र उहाँहरूले चाहिँ सोधपुछ पनि गर्दै हुनुहुन्छ। र अघि फोन गर्नुभएको थियो प्रहरी सरले, अनि उहाँले चाहिँ आज पनि 5-6 जना चाहिँ प्रहरीहरू त्यहाँ पुग्नु भएको छ अरे। र हिजो चाहिँ जोसँग।